अब हाम्रो न्यू टपिक छ इन्ट्रोडक्सन टु लेबर। सो लेबरको इन्ट्रोडक्सनमा हामीले चाहिँ आज दुईवटा कुरा पढ्छौँ। के के पढ्छौँ कि ट्रु लेबर भनेको चाहिँ के हो, अर्को चाहिँ फल्स लेबर भनेको के हो। So there are certain properties which will let you know कि ट्रु लेबर भनेको के हो र फल्स लेबर भनेको के हो। So let's talk about true labor. So true लेबरमा patient, जुन प्रेग्नेन्ट पेसेन्ट हुन्छ, with come to you feature of pain. सबभन्दा पहिला चाहिँ पेसेन्ट जब हस्पिटल आउँछ, चाहे जहाँ पनि डेलिभरी गराउन जान्छ, त्यहाँ सबभन्दा पहिला के लिएर आउँछ? पेन लिएर आउँछ। अब डक्टरले how to diagnose the labor is actually true or the false? So there is a some features of the true labor. So के के फिचर हो, बुझिराखौँ। सो पेन सबभन्दा पहिला कस्तो टाइपको पेन लिएर आउँछ? जुन पेनको जुन टाइप हुन्छ, त्यो उसले के भन्न सक्छ? ग्यास, होइन, जुन यो ग्यास्ट्राइटिसहरूमा जुन पेन हुन्छ, होइन, ग्यासको कारणले हुने पेन। अर्को चाहिँ तिमीलाई मेन्स्ट्रुअल क्र्याम्पहरू, होइन, जुन मेन्स्ट्रुअल क्र्याम्पहरू हुन्छन्, महिनावारी भएको बेला जुन क्र्याम्प हुन्छ, त्यस्तो पेन हुनसक्छ। गेस्ट्राइटिसमा हुने पेन हुनसक्छ। सो यस्तो किसिमको पेन लिएर आउन सक्छ। अर्को कुरा, पेन कहाँ हुन्छ त? सो पेन युजुअली कस्तो हुन्छ त? ब्याक एक हुन्छ। यहाँ पेसेन्टले के भन्छ? मेरो ढाड दुख्यो भन्छ। अर्को कुरा के भन्छ कि पेसेन्टले लोवर एब्डोमेनतिर पेन भन्छ। सो यो दुईटा साइट भयो। सो साइटमा के भन्यो उसले? ब्याक एक हुनसक्छ र लोवर एब्डोमेनतिर हुन्छ। युजुअली मान्छेले ब्याक एकतिर स्टार्ट भएर, रेडिएट भएर उता लोवर एब्डोमेनतिर जाने जाने यस्तो पेनको फिचर हुन्छ। अर्को कुरा, यो जुन पेन छ, यो जुन पेन हुन्छ, त्यो पेनको चाहिँ मेनली गरेर के बुझ्नु पर्यो कि pain occurs at regular interval. Pain regular इन्टरभलमा occur हुन्छ। अब के हो रेगुलर इन्टरभल भनेको? रेगुलर इन्टरभल भनेको the pain is actually, let us suppose कि अहिले यो पेन, यहाँ पेन भयो ल, P for pain. Let us suppose कि यहाँ पेन भयो, यो पोइन्ट अफ टाइममा पेन भयो भनेपछि केही बेरमा फेरि, केही बेरसम्म फेरि पेन हुँदैन, फेरि पेन स्टार्ट हुन्छ, फेरि केही बेरसम्म हुँदैन, फेरि पेन स्टार्ट हुन्छ। सो यहाँ के हुन्छ त? पेन केही बेरको लागि हुन्छ, फेरि केही बेरको लागि हुँदैन, पेन फेरि केही बेरको लागि हुन्छ, फेरि केही बेरको लागि हुँदैन। सो यस्तो पेन, जुन पेन एउटा इन्टरभल अफ टाइम पछि फेरि रिएपियर हुन्छ, फेरि रिएपियर हुन्छ, such pain is seen in true labor. So true लेबरमा कस्तो हुन्छ? यसलाई नि भन्छ रेगुलर इन्टरभल्समा पेन हुन्छ, होइन? अर्को कुरा, पेनको इन्टेन्सिटी के भएर हुन्छ त? अर्को कुरा, पेनको जुन हामीले इन्टेन्सिटी भनिरहेको थियौँ, त्यो intensity and frequency with time increases भनेको के हो? सुरुमा पेसेन्टले जति पेन लिएर आएको थियो, विथ टाइम उसले भन्छ कि मेरो पेन बढ्दै गएको छ। र पहिला मानौ कि विदिन अ सर्टेन टाइम पाँचचोटि पेन हुन्थ्यो भने अब त्यो पेनको फ्रिक्वेन्सी बढ्छ। अब विदिन एउटा पोइन्ट अफ टाइममा, एउटा सर्टेन टाइममा पेन पहिलाभन्दा बढीचोटि हुन्छ भनेपछि पेनको फ्रिक्वेन्सी बढ्यो भनेपछि के भयो त? जुन रेगुलर इन्टरभल्स हामीले भनेको थियौँ, होइन, त्यो रेगुलर इन्टरभल, let us suppose, यसरी अब अलि राम्ररी बुझौँ। Let us suppose कि कुनै पेन 1 मिनटको लागि भइरहेछ र यो पेन 1 मिनटको लागि भयो एउटा टाइममा, फेरि 3 मिनटसम्म पेन भएन, फेरि 1 मिनटको लागि भयो, फेरि 3 मिनट पेन भएन, फेरि 1 मिनटको लागि पेन भयो। सो केही बेरसम्म के हुन्छ कि यस्तो एउटा इन्टरभलमा चल्छ। पछि पछि के हुन थाल्छ? यो इन्टरभल चाहिँ तपाईँले डिक्रिज हुन थाल्छ। भनेको के हो? अब पेन 1 मिनटको साटोमा 2 मिनटको लागि पेन हुन्छ। र अब के हुन्छ? रिएपियर हुने टाइम जुन हुन्छ, पहिला जस्तो बिचमा 3 मिनटको लागि ग्याप लिन्थ्यो भने अब चाहिँ पेन मानौ न 2 मिनट मात्रै ग्याप लिइरहेछ भनेपछि 2 मिनटसम्म पेन भइरहेछ एन्ड 2 मिनटको लागि ग्याप भइरहेछ भनेपछि पेनको यो इन्टरभल जुन भयो, पहिला 3 मिनटको इन्टरभलमा पेन रिएपियर हुन्थ्यो भने अब 2 मिनटको मात्रै इन्टरभलमा रिएपियर हुन्छ। पछि पछि विथ टाइम 1 मिनटको मात्रै इन्टरभलमा रिएपियर हुन्छ र विथ टाइम यो सर्ट सर्ट हुँदै गइरहेको हुन्छ। सो जब जब लेबर अगाडि प्रोसेस बढ्छ, पेनको इन्टरभल पनि सानो सानो हुँदै जान्छ। र अर्को कुरा के बुझ्नु पर्यो कि the pain is not relieved by medication. मेडिकेसनहरूले यो पेन चाहिँ रिलिभ चाहिँ हुन्न। अर्को कुरा अझै के बुझ्नु पर्यो कि the pain is actually Progressive in nature. कस्तो नेचरको हुन्छ त्यो? प्रोग्रेसिभ नेचरको हुन्छ। जुन हामीले भन्यौँ कि विथ टाइम इन्टेन्सिटी इन्क्रिज हुन्छ, होइन? इन्टेन्सिटी इन्क्रिज हुन्छ, अर्को फ्रिक्वेन्सी इन्क्रिज हुन्छ र रेगुलर इन्टरभल्सहरू डिक्रिज भइरहेको हुन्छ। इन्टरभलहरू सानो सानो हुँदै जान्छ र पेनहरू एउटा इन्टरभल पछि देखिन्छ। So these were the property of the pain in the labor. अर्को कुरा लेबरमा के हुन्छ भनेपछि लेबरमा, अर्को कुरा लेबरमा जान्नुपर्ने कुरा के हुनुहुन्छ? दुईवटा कुरा, एउटा सर्भाइकल इफेसमेन्ट र अर्को cervical dilation. So what is cervical effacement? Cervical effacement भनेको थिनिङ अफ the cervix. के त? Thinning of cervix. Cervical effacement भनेको थिनिङ अफ सर्भिक्स र सर्भाइकल डाइलेसन भनेको डाइलेसन। यसमा त अरू के, यसमा त मिनिङैले भन्छ डाइलेसन अफ सर्भिक्स। सो यो कुरा कसरी बुझ्ने त? So I will show you a figure, त्यसबाट हामी बुझ्छौँ। सो यो पिक्चरलाई राम्ररी हेर्नुहोस्। यसमा चाहिँ हामीले हेरिरहेछौँ, यो जुन पिक्चर छ, यो पिक्चर सर्भिक्सको छ र यो जुन छ, यो सर्भिक्सको के छ त? थिकनेस हो यो जुन छ। So this is a picture of the cervix and you can see कि यो इनिसियल स्टेज हो लेबरको। सो इनिसियल स्टेजमा ल्याब जुन यो सर्भिक्स छ, यति पुरै पार्ट यति सर्भिक्सको पार्ट हो। सो अहिले हेर त, ब्रेथ यो जुन छ नि, यो सर्भाइकल के हो त? ब्रेथ हो। हेर हेर त, विथ टाइम के भएको छ त? यो जुन सर्भाइकल, जुन सर्भिक्सको यो थिकनेस जुन छ, यो हेर त। अब यहाँ जति थिकनेस छ, यहाँ हेर, अलिक कम छ, यहाँ अझै कम छ र यो फोटोमा एकदमै न्यून छ। So this is called cervical effacement. So with time के हुँदै जान्छ? यो सर्भिक्सको थिनिङ हुँदै जान्छ र यो थिनिङ हुनुलाई नि के भन्छ? सर्भाइकल इफेसमेन्ट भन्दो रहेछ। जस्तो यो पिक्चरमा चाहिँ के छ? सर्भाइकल इफेस भएकै छैन। यहाँ चाहिँ 50% सर्भाइकल इफेस भएको छ। र जब सर्भाइकल इफेसमेन्ट हुन्छ, यसले हेर त, यहाँ अलिक जुन यो अनि यो बिचको ग्याप जुन छ, त्यो सर्भाइकल डाइलेसन हो। त यहाँ ग्याप धेरै कम छ। अब यहाँ हेर त, यहाँ चाहिँ ग्याप पहिलाभन्दा अलिक बढी छ ग्याप, यो बिचको ग्याप। र यहाँ हेर त, यति त्यति धेरै ग्याप छ र यहाँ हेर त, धेरै ग्याप छ। सो जति इफेसमेन्ट हुँदै गयो, त्यति के भयो त? डाइलेसन पनि बढ्दै गयो। सो विथ टाइम के हुन्छ त? लेबरमा चाहिँ सर्भाइकल इफेसमेन्ट हुँदै जान्छ र सर्भाइकल डाइलेसन पनि हुँदै जान्छ। जस्तो यो पिक्चरमा हेर त, सर्भिक्स डाइलेसन चाहिँ भइसक्यो तर इफेसमेन्ट चाहिँ स्टिल, सरी, इफेसमेन्ट चाहिँ भइसकेछ, डाइलेसन चाहिँ 3 सेन्टिमिटरको भएको छ र यहाँ डाइलेसन, फुल डाइलेसन भइसक्यो, होइन? सो यसबाट हामीले बुझ्न सक्यौँ कि डाइलेसन भनेको के हो। डाइलेसन भनेको just opening of the cervix, होइन? यो डाइलेसन हो। तर योहरू जुन थिनिङ भइरहेको छ, होइन, जस्तो यहाँ जति थिक छ, यहाँ थिन थिन हुँदै गएको छ। So this is called cervical effacement. So अब हामी कुरा गर्छौँ फल्स लेबरको। सो फल्स लेबरमा अरू केही पनि छैन, सिम्पली तपाईँले यति बुझ्नुपर्छ कि जुन प्रोपर्टिजहरू ट्रु लेबरको छ, त्यसको अपोजिट भयो। जस्तो यो पेनहरू युजुअली तपाईँलाई अब टर्म प्रेग्नेन्सीमा, जस्तो प्रि टर्मभन्दा पहिले आउन सक्छ, होइन? So can come before term, can come before term. Term भनेको 37 weeks. So 37 विक्सभन्दा पहिले चाहिँ पेन पनि लिएर आउन सक्छ। अब यो पेनको के फिचर हो कि this pain is actually mainly in the abdomen, एब्डोमेनमा बढी हुन्छ, होइन, लोवर एब्डोमेनमा। र यो पेन खासै रेडिएट पनि गर्दैन र यो pain relieved by medication, medication खाएर रिलिभ पनि हुन्छ। अर्को, यो पेन इरेगुलर इन्टरभल्समा हुन्छ। It is not irregular interval, होइन, इरेगुलर इन्टरभलमा हुन्छ। र यो पेन जुन छ, यो यसको इन्टेन्सिटी र फ्रिक्वेन्सी इन्क्रिज हुन्न, होइन? So intensity and frequency do not increase, होइन? र यो pain is not associated with के त? इफेसमेन्ट, सर्भाइकल इफेसमेन्ट र डाइलेसन। सो यो पेन इफेसमेन्ट र डाइलेसनसँग कन्सर्न छैन, होइन? अनि एउटा अझै कुरा के बुझ्नु पर्यो कि, so let's summarize the topic. So true labor र फल्स लेबरको हामीले कुरा गरेको थियौँ। ट्रु लेबरमा चाहिँ pain in the back and abdomen हुन्छ, युजली ब्याक एक लिएर आउँछ। फल्स लेबरमा pain in the abdomen and the groin हुन्छ। अकर एट the regular इन्टरभलमा हुन्छ, यो चाहिँ इरेगुलर इन्टरभलमा हुन्छ। मेडिकेसनले रिलिभ चाहिँ हुँदैन true labor, but the false labor is relieved by medication. And the intensity and frequency of the pain increases with time, but यहाँ चाहिँ do not increases with time. यसमा चाहिँ सर्भाइकल इफेसमेन्ट डाइलेसनसँग एसोसिएटेड हुन्छ and the intensity, frequency is do not increase with time, not associated with cervical effacement, dilation. र यहाँ ब्लडी सो चाहिँ प्रेजेन्ट हुन्छ फल्स लेबरमा चाहिँ ब्लडी सो एब्सेन्ट हुन्छ। So what is bloody show? Bloody show is actually the discharge from the vagina and that is actually containing the blood mixed with the mucus. So blood mixed with the mucus टाइपको यदि ब्राउन और ब्राइट रेड टाइपको डिस्चार्ज आयो भने that is called bloody show. So true लेबरको बेला यो प्रेजेन्ट हुन्छ, तर फल्स लेबरको बेला यो एब्सेन्ट हुन्छ। So this much about the introduction to labor. Thank you.